बोल्ने ढुंगा। धेरै पहिलाको कुरा हो, जब घडी थिएन, क्यालेन्डर थिएन, समय घामको चालले चिनिन्थ्यो। त्यही समय सिरानडाँडा नामको गाउँ थियो। चारैतिर हरिया डाँडा, तल खोला, माथि कुहिरो। गाउँ सानो थियो, तर इतिहास गहिरो थियो। हरेक घरसँग कथा थियो, हरेक रुखसँग स्मृति थियो। तर सबैभन्दा पुरानो स्मृति थियो गाउँको बीचमा रहेको चौतारीको ढुङ्गा। त्यो ढुङ्गा कुनै साधारण ढुङ्गा थिएन। पुर्खाहरू भन्थे, यो ढुङ्गा कुनै बेला पहाडबाट खसेको होइन, न्याय खोज्दै आकाशबाट झरेको हो। किंवदन्ती अनुसार धेरै पुस्ता अघि गाउँमा भयानक अन्याय फैलिएको थियो। बलियाले कमजोरमाथि अत्याचार गर्थे। सत्य बोल्नेको जिब्रो काटिन्थ्यो, झुट बोल्ने सम्मान पाउँथे। त्यति बेला गाउँका एक वृद्ध साधु आए। गाउँमा एक वृद्ध साधु आए। उनको हातमा लट्ठी, आँखामा आगो र करुणा दुवै थियो। उनले गाउँलेहरूलाई भने, जुन दिन सत्य हराउँछ त्यस दिन यो भूमि सुक्छ। कसैले उनको कुरा सुनेनन्। त्यही रात आकाश गर्जियो, पहाड काप्यो। बिहान हुँदा चौतारीमा एउटा ठुलो ढुङ्गा थियो, जहाँ हिजोसम्म खाली थियो। साधुले भने, अब सत्यको छाया यही ढुङ्गामा देखिनेछ। त्यसपछि साधु कहिले देखिएनन्। ढुङ्गाको नियम सरल तर कठोर थियो। सत्य बोल्नेको छाया छोटो र उज्यालो, झुट बोल्नेको छाया लामो, टेढो र कालो। ढुङ्गा आफै धेरै बोल्दैनथ्यो, तर छाया नै भाषा थियो। वर्षौंसम्म गाउँ शान्त रह्यो। झगडा हुँदा चौतारीमा फैसला हुन्थ्यो। छाया हेरेर सत्य छुट्याइन्थ्यो। समय फेरियो, नयाँ पुस्ता आए। त्यही बेला गाउँको मुखिया बने हरिबहादुर। बाहिरबाट हेर्दा धर्मात्मा, भित्रबाट लोभी। मन्दिरमा ठुलो दान, तर गरिबको आँसुमा वास्ता थिएन। उनले मनमा नै सोचे, ढुङ्गाले शासन गर्छ भने मुखियाको शक्ति के रह्यो? एक दिन उनले घोषणा गरे, अबदेखि फैसला म गर्छु, ढुङ्गा पुरानो डर हो। गाउँलेहरू चुप लागे। ढुङ्गा पनि चुपै रह्यो। तर त्यो चुप्पी आँधी अघिको सन्नाटा थियो। घाम अस्ताउने बेला मुखिया चौतारी हुँदै हिँड्दा उनले पहिलोपटक आफ्नो छाया दुई दिशामा छुट्टिएको देखे। एक छाया सामान्य, अर्को अस्वाभाविक रूपमा अग्लो। छायाबाट फुसफुस आयो, अझै फर्कन सक्छस्। मुखियाले ढुङ्गातिर थुके, ढुङ्गा बोल्दैन। तर त्यो रात उनको सपनामा ढुङ्गाबाट आँसु झरिरहेको थियो। त्यही गाउँमा हुर्कँदै थियो कान्छा। आमा बुवा खोलाले बगाएर लगेको। उसँग थियो केवल काम गर्ने हात, सत्य बोल्ने साहस। कान्छाले कहिले झुटो बोलेन। उसलाई थाहा थियो, झुटले पेट भर्दैन, आत्मा बोकेराख्छ। एक वर्ष गाउँमा अनिकाल पर्यो। मुखियाले गोठमा अन्न लुकाए। गाउँले भोकै सुते। एक रात अन्न चोरी भयो। मुखियाले मौका देखे, कान्छाले चोरेको। कान्छालाई बाँधेर चौतारीमा ल्याइयो। साँझको घाम ढल्दै थियो। ढुङ्गामाथि सुनौलो किरण पर्यो। मुखियाले कराए, सत्य बोल। कान्छाले ढुङ्गातिर हेरेर भन्यो, यदि भोक अपराध हो भने म दोषी हुँ, तर चोरी मैले गरेको छैन। त्यसै क्षण कान्छाको छाया उज्यालो भयो। मुखियाको छाया भुइँबाट उठेर पर्खालमा टाँसियो। ढुङ्गा गर्जियो, सत्य कमजोर हुँदा ढुङ्गा बोल्छ, सत्य बलियो हुँदा मानिस। कोट पछाडि लुकाएको अन्न आफै झऱ्यो। मुखिया रोए। उनको छाया पहिलोपटक सानो भयो। उनले पद त्यागे, कान्छालाई छोरा माने। ढुङ्गा फेरि चुप लाग्यो। आज पनि सिरान डाँडामा मान्छे भन्छन्, ढुङ्गा बोल्दैन, तर छायाले सबै भन्छ। सत्य ढुङ्गा जस्तै भारी हुन्छ, तर त्यसैमा भरोसा टिक्छ। झुट हलुका हुन्छ, तर छाया लामो बनाउँछ।